छैनौँ, त्यो पनि बुझिरहेको छैन। अक्सर यस्ता कार्यक्रमहरूमा कविता सुनाउन आउँदा मभित्र केही अप्ठ्याराहरू पैदा हुन्छन्। कविताहरू धेरै हुन्छन्, सुनाउनु पर्ने सङ्ख्या एउटा हुन्छ र के गर्ने के गर्ने भन्ने हुन्छ। तैपनि एउटा निर्णय त गर्नै पर्ने हुन्छ। अब कति आक्रामक सुनाउन सक्छु आज मैले, नरम पनि हुनसक्छ। आज सुनाउने कविताको शीर्षक हो कमरेडहरूको सम्मेलन। कमरेडहरूको सम्मेलनबारे एउटा कविता लेखेको छु, म त्यही सुनाउन गइरहेको छु। भर्खरै भर्खरै सुरु भएको छ कमरेडहरूको सम्मेलन। भर्खरै भर्खरै सुरु भएको छ कमरेडहरूको सम्मेलन। सम्मेलनमा किसान कमरेडहरू छैनन्, सम्मेलनमा मजदुर कमरेडहरू छैनन्। छन त ती कमरेडहरू पनि छन्, तर ती कामदारको भूमिकामा छन्। सम्मेलनमा दलित कमरेडहरू छैनन्, महिला कमरेडहरू छैनन्, मधेसी कमरेडहरू छैनन्, जनजाति कमरेडहरू छैनन्। छन त ती कमरेडहरू पनि छन्, तर ती दर्शकको भूमिकामा छन्। सम्मेलनको आयोजक समितिमा नोकरशाह कमरेडहरू छन्। कमरेडहरूको सम्मेलनको आयोजक समितिमा नोकरशाह कमरेडहरू छन्। सम्मेलनका प्रतिनिधिहरू ठेकेदार कमरेडहरू छन् र जग्गा दलाल कमरेडहरू छन्। पर्यवेक्षकको भूमिकामा भ्रष्टाचारी र उद्योगपति कमरेडहरू छन्। आइएनजीओका प्रमुख र कलेजका प्रमुखहरू छन् र प्राय सुरक्षा व्यवस्थामा डन कमरेडहरू छन्। कमरेडहरूको सम्मेलन जारी छ। छन त अरू कमरेडहरू पनि छन् सम्मेलनमा, तर तिनीहरू कठैबरा कमरेडहरू छन्। सम्मेलनको कक्षमा राखिएको छ पुरानो झन्डा। सम्मेलनको कक्षमा राखिएको छ पुरानो झन्डा। झन्डाले कमरेडहरूलाई चिनेको छैन, कमरेडहरूले झन्डा चिनेका छैनन्। एउटा विकृत मुडमा शान्त छ झन्डा। कमरेडहरूको दिमागमा अम्बानीले पठाएको झन्डा फरफराइरहेको छ। खास षड्यन्त्रको लागि छ पुरानो झन्डा। सम्मेलन सुरु हुँदैछ। दौरा सुरुवाल र ढाका टोपीमा ठ्याक्कै पञ्चहरूकै ढाँचामा मञ्चमा लहरै बसेका छन् कमरेडहरू। दौरा सुरुवाल र ढाका टोपीमा ठ्याक्कै पञ्चहरूकै ढाँचामा मञ्चमा लहरै बसेका छन् कमरेडहरू। बाहुन छेत्री अनुहारका कमरेडहरू छन त अरू कमरेडहरू पनि छन्, तर ती निरीह, निमुखा र निर्जीव छन्। सम्मेलनले नोकरशाह कमरेडहरूको प्रस्तावमा ठेकेदार, भ्रष्टाचारी र कमिसनखोर कमरेडहरूको समर्थनमा भर्खरै पास गर्यो समाजवादी कार्यक्रम। त्यसपछि सबभन्दा समाजवादी बने ठग, भ्रष्ट र कमिसनखोरहरू। किसान र मजदुरहरू शङ्काको सूचीमा परे। दलित र महिलाहरू परीक्षणमा राखिए। सम्मेलनको हलबाट बेतोलले निस्क्यो समाजवादी घोडा र मजदुरको छातीलाई सडक बनाएर देश दौडामा निस्क्यो। देश देशबाट शुभकामनाको हिरो छ। पहिलो शुभकामना छ मिस्टर ट्रम्पको, दोस्रो मिस्टर मोदीको र तेस्रो सी जिनपिङको। सम्मेलन जारी छ। कमरेडहरू बहसमा व्यस्त छन्। बहसबाट निस्केको पिरो प्रदूषणले देशमा कोलाहल छाएको छ। कमरेडहरूको सम्मेलन जारी छ। धन्यवाद।